नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म कार्यक्रम प्रस्तोता, कार्यक्रम सञ्चालक खगेन्द्र जैसीको तर्फबाट सीधा प्रश्नको सीधा जवाबमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर तपाईले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको लाइभ पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई हेरिराख्नु भएको छ भने सुनौलो एफएम को युट्युब च्यानल सुनौलो टिभी मार्फत तपाईले चाहेको बेला जतिसुकै बेलामा पनि सर्च गरेर विश्वभरबाट आम दर्शकले हामीलाई हेर्न अनि सुन्न सक्नुहुनेछ। आजको सीधा प्रश्नको सीधा जवाबमा विशेष गरी पछिल्लो समयको कुरा गर्ने हो भने वैज्ञानिक वन व्यवस्थापनको विषयमा देशभर चौतर्फी आलोचना र विरोध भइरहेको छ। खासमा वैज्ञानिक वन आजको आवश्यकता हो त? सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भइरहँदा त्यहाँ विशेष गरी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम प्रभावकारी भएको छ कि छैन, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। समग्र हिसाबमा सामुदायिक वनको महत्त्व के छ, सामुदायिक वन संरक्षणका लागि के कस्ता प्रयासहरू भइरहेका छन्, यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 10 आमखैयामा रहेको शैलेश्वरी सामुदायिक वनका अध्यक्ष गगन कठायत हामीसँग सीधा प्रश्नको सीधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। गगन कठायतजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ घोडाघोडी नगरपालिका वडा नम्बर 10 आमखैयामा रहेको शैलेश्वरी सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ। गगन कठायतजी, अहिलेको अवस्थामा वैज्ञानिक वन व्यवस्थापनको देशभर चौतर्फी पक्ष र विपक्षमा आवाज उठिरहेको छ, व्यापक विवाद सिर्जना भइरहेको छ। तपाईँ वैज्ञानिक वनको पक्षमा कि विपक्षमा?
खास गरी नेपाल सरकारले जसरी समृद्धिका लागि वन भन्ने जुन कानुन पारित गरेको छ, यो किनभने अत्यन्त आवश्यकता छ।
कसरी आवश्यकता, किन आवश्यकता, के कारण आवश्यकता?
किनभने
वन सफा पार्ने, सबै काट्ने, रुखहरू पुनरुत्पादन नगर्ने, होइन मरुभूमि सिर्जना गर्ने अनि वैज्ञानिक वन आवश्यकता हो भन्ने तपाईँले?
होइन, त्यस्तो होइन। वैज्ञानिक वन आफैमा राम्रो हो, यसका कतिपय कमी कमजोरी होलान्, तर त्यो होइन। वैज्ञानिक वन आजको आवश्यकता किन पनि हो भने हामीले सयौँ वर्ष हाम्रा बुवा बाजेहरूले, हजुरबुवाहरूले जसरी वनलाई संरक्षण गर्दै आउनुभएको छ, ती सयौँ वर्ष अगाडिदेखिको रहेका हाम्रा बिरुवाहरू अहिलेको अवस्थामा ढल्दा, धोद्रो हुँदा या क्यान्सर लाग्दा तिनीहरूलाई
तर बाउ बाजेहरूले कसरी अहिलेसम्म ती रुखहरूलाई बचाएर राखे? तपाईँले बुझ्नु भएको छ? अहिले आएर सबै रुखहरू काट्ने, पैसा कमाउने, भोलिको दिनमा उत्पादन हुने कि नहुने, यो प्रश्न छ जनताको।
उत्पादन किन नहुने? उत्पादन भइरहेको छ, उत्पादन भइरहेको छ। विभिन्न सामुदायिक वनमा, जुन जुन सामुदायिक वनहरूमा वैज्ञानिक वन लागू भएको छ, हो कतिपय कुरा सामुदायिक वनमा त्यो पुनरुत्पादनको स्थिति कम हुन सक्छ, तर अन्य सामुदायिक वनहरूमा पुनरुत्पादनको स्थिति राम्रो भएको छ। जस्तै हाम्रो शैलेश्वरी सामुदायिक वनमा पनि तपाईँहरू हेर्न आउनुभयो भने बकाइदा हेर्न सक्नुहुनेछ, पुनरुत्पादनको स्थिति एकदमै छ। धोद्रा पुराना रुखहरूलाई, बुढा रुखहरूलाई त्यसरी हामीले चाहिँ काटछाँट गरेर, काटेर, मुछान गरेर सबै कुरा चाहिँ अगाडि बढाएका छौँ। यसमा कुनै सङ्कोच मान्नुपर्ने, कुनै दुविधा मान्नुपर्ने छैन।
तर कतिपय व्यक्तिहरूको भनाइ छ कि वैज्ञानिक वन भनेको वन कर्मचारी, ठेकेदार, तस्कर, वन समितिको कमाई खाने भाँडो भयो, मिलो मतमा होइन।
होइन, त्यो मिलेमा त हुँदै होइन। यो नितान्त गलत हो, यो भ्रामक हो, यसलाई कुप्रचार गरिएको छ। यसको सत्य तथ्य छानबिन नगरी, यसको सत्य तथ्य नबुझी बाहिरी अर्काको लयलयमा लागेर, अर्काको कुरोमा लागेर अर्काले कसैले चाहिँ आलोचना गर्दा यो कुरा राम्रो हुँदैन। यदि छ भने प्रमाणका आधारमा, तथ्यगतका आधारमा आउन कुनै पनि मानिसलाई कन्जुसाइ हुने छैन।
जस्तो अब तपाईँको सामुदायिक वनमा पनि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम तपाईँले लागू गर्नुभएको छ होइन, तपाईँले यो सामुदायिक वनलाई, विशेष गरी शैलेश्वरी सामुदायिक वनलाई उत्कृष्ट सामुदायिक वन बनाउन सक्नुहुन्छ, नमुना सामुदायिक वन बनाउन सक्नुहुन्छ, पुनरुत्पादन गर्न सक्नुहुन्छ?
यसका कारबाहीका सकिन्छ, सकिन्छ, सकिन्छ। यहाँको सबैभन्दा पहिले उपभोक्ता जागरुक हुनुपर्दछ, त्यसपछि समिति हो।
तपाईँको सबै उपभोक्ताहरूको सहमति छ शैलेश्वरी सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन बनाउनको लागि?
एकदम सहमति छ, एकदम सहमति छ, एकदम सहमति छ। हामीले बकाइदा छलफल गरेर आम भेलाबाट उपभोक्ताहरूको मागलाई, उपभोक्ताहरूको चाहनालाई, आवश्यकतालाई परिपूर्ति गर्नका लागि यो कार्यक्रम ठिक छ कि छैन, कसरी अगाडि बढाउने या नबढाउने, यो विषयमा हामीले गाउँले आम भेला बसाएर विभिन्न चाहिँ वन कार्यालयको कर्मचारी ल्याएर सम्पूर्ण सबै प्रक्रिया पुरा गरिएको छ।
सबै प्रक्रिया पुरा गरेर तपाईँले काम गर्नुहुन्छ।
हामीले काम गरिरहेका छौँ, यसमा कुनै पनि ऊ छैन। हाम्रो कागजहरू क्लियर छ, सबै डकुमेन्टेसन भएको छ, यसमा कुनै पनि दुविधा छैन।
अब तपाईँसँग कुराकानी गरिरहँदा तपाईँ जसरी होइन, सम्भवतः तपाईँ देशभरकै सामुदायिक वनको कान्छो अध्यक्ष पनि हुनुहुन्छ होला होइन?
त्यो कुरा म भन्न चाहन्छु।
घोडाघोडी नगरपालिका वडा नम्बर 10 आमखोइयामा रहेको शैलेश्वरी सामुदायिक वनको अध्यक्ष तपाईँ भइरहँदा तपाईँले के गर्नुभयो त सामुदायिक वनमा तपाईँ अध्यक्ष भइसकेपछि उपलब्धिमूलक गगन कठायतले गरेका कामहरू के के हुन्? 1 2 3 गगन कठायतजी ठ्याक्कै है, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ।
जस्तो हाम्रो यस शैलेश्वरी सामुदायिक वनमा अहिलेसम्म करिब 13 जना अध्यक्ष भइसक्नु भएको छ। हाम्रो शैलेश्वरी सामुदायिक वनमा उहाँहरूले पनि विभिन्न आफ्नो क्षेत्रबाट आफ्नो कार्यकाल दुःख सुखका साथ गर्नुभएको छ। उहाँहरूको पनि यो सामुदायिक वनमा लगानी छ, त्याग छ, बलिदान छ। तर पनि उहाँहरूको विविध कारणले होला, समस्याका कारणले होला, हाम्रो सामुदायिक वन म आउनुभन्दा पूर्वसम्म जति पनि अध्यक्षहरू 12-13 जना हुनुहुन्थ्यो, उहाँहरूले विभिन्न कामका बावजुद समस्या भएका कारणले होला वन दर्ता गर्न सक्नुभएको थिएन। हामी प्रस्तावितमै चलिरहेका थियौँ। तर म आइसकेको 2 महिनामा मैले सामुदायिक वन अर्थात् 2 महिनामा सामुदायिक वन दर्ता गरेका हौँ।
2 महिनामै तपाईँले दर्ता गरेर देखाउनु भयो। त्यसो भए गगन कठायतको कामप्रति जनताहरू सन्तुष्ट छन्, उपभोक्ताहरू सन्तुष्ट छन्, शैलेश्वरी सामुदायिक वनका उपभोक्ताहरू?
सन्तुष्ट एकदम हाम्रो शैलेश्वरी सामुदायिक वनका उपभोक्ताहरू एकदमै सन्तुष्ट हुनुहुन्छ।
तर सामुदायिक वनका अध्यक्षहरूले पक्षपात गर्छन्, आफ्नो नाता गोता आसेपासे पार्टीका नेता कार्यकर्ताहरूलाई चाहिएको घाँस दाउरा काटिदिने, अन्य सर्वसाधारण जनतालाई नदिने, यस्तो खाले प्रवृत्ति छ, पक्षपात छ।
छैन, हाम्रो छैन, किन पनि एकदम समान छन्।
तपाईँले त्यो गर्नु भएको छ कि छैन? त्यसो भए सबै उपभोक्ता तपाईँको लागि समान छन्, कुनै पक्षपात हुँदैन तपाईँबाट।
किन पनि समान छन्, पक्षपात छैन, मबाट कुनै पनि पक्षपात छैन। किन पनि छैन भन्दा हाम्रो उपभोक्ताहरूको मागलाई परिपूर्ति गर्नका लागि हामीले कुनै पनि जति पनि वैज्ञानिक वन लागू गरिसकेपछि हाम्रा कामदारहरू, हाम्रा सम्पूर्ण चाहिँ हाम्रा स्रोत साधनहरू, विभिन्न ढुवानीका साधनहरू, विभिन्न चाहिँ त्यो समुदायमा जति आवश्यकता पर्ने जनशक्ति हो, जति कामदारहरू आवश्यकता पर्ने हुन्, ती सबै हामीले आफ्नै सामुदायिक वनको उपभोक्ताहरूलाई काममा लगाएका छौँ। पहिलो हाम्रो त्यो छ। दोस्रो के हो भने हामीले कसैलाई बाहिर कार दिएर आफ्नो सामुदायिक वनको उपभोक्ताहरूलाई हेला गर्ने, नदिने, अटेरी गर्ने त्यस्तो कुनै पनि छैन। यदि
सम्पूर्ण उपभोक्तालाई समान हिसाबमा गगन कठायतबाट कुनै पनि किसिमको पक्षपात छैन अहिलेको अवस्थामा।
समान हिसाब छ, छैन, अहिलेको अवस्थामा छैन र आगामी दिनमा पनि रहँदैन। जब म कार्यकालमा रहँदासम्म मैले कुनै पनि उपभोक्ताका निम्ति एकदम हरियाली छ, संरक्षण भएको छ।
हरियाली छ सामुदायिक वन संरक्षण गर्न सक्नु भएको छ होइन? तर कतिपय सामुदायिक वनमा सामुदायिक वनका पदाधिकारीहरूकै मिलोमतोमा होइन, तस्करहरूसँग मिलेर चोरी हुन्छ, काठहरू गोलियाहरू बराबर तपाईँलाई थाहा छ, चोरी सिकारी हुन्छ।
छैन, आजको मितिसम्म म अध्यक्ष भएको यति महिना योसम्म आइपुग्दा तर हाम्रो सामुदायिक वनमा त्यो खालको छैन। किन पनि छैन भने हामीले चौकीदारहरूलाई छैन, अहिलेसम्म
तर तस्करहरूबाट प्रलोभन आउँछ नि त सामुदायिक वनका पदाधिकारी। तपाईँ हामी मिलेर काम गरौँ मालामाल।
कुनै पनि प्रलोभन छैन हाम्रो सामुदायिक वनमा छैन, अन्य पनि सामुदायिक वनमा निस्वार्थ हिसाबमा
तपाईँ त्यसो भए निस्वार्थ हिसाबमा लाग्नु भएको छ, सामुदायिक वन जोगाउनुपर्छ, हरियाली बनाउनुपर्छ, हरियो वन नेपालको धन भन्ने जुन नारा छ यसलाई सार्थकता दिन सक्नुहुन्छ तपाईँ गगन कठायतजी?
एकदम सार्थकता। हरियो वन नेपालको धन भन्ने जुन यो देशको नारा छ, त्यो नारालाई सर्वोपरि ठानेर हामी शैलेश्वरी सामुदायिक वनका सम्पूर्ण पदाधिकारीहरू त्यसरी लागिरहेका छौँ। म अध्यक्ष रहेको सामुदायिक वनमा पनि हामीले किन पनि चोरी हुँदैन भन्दा हामीले टाइम टाइममा गस्ती गरेका छौँ। हामीले महिना 15 दिनमा मिटिङ बैठकहरू बसाल्ने गरेका छौँ। त्यसै पनि आकस्मिक बैठकहरू पनि 1-1.5 हप्ताको अन्तरमा पनि हामीले बैठकहरू बसाल्ने गरेका छौँ।
सबैका सुझाव सल्लाहहरू मनन गर्नुहुन्छ तपाईँ होइन?
एकदम मनन गरेका छौँ। किन पनि गरेका छौँ भने यो
एकलौटी हिसाबमा तपाईँ अगाडि बढ्नु भएको छैन,
छैन, किन पनि छैन भने
सबैको साथ सहयोग सहकार्य एकता आवश्यक छ तपाईँलाई।
आवश्यक छ, एकदम आवश्यक छ। किनभने आज म कार्यकालमा रहौँला, भोलि अर्को आउला, तर त्यो रहने छैन। म यो कार्यकालमा नरहँदा पनि भोलि हाम्रो जनमानसमा हाम्रो यो शैलेश्वरी सामुदायिक वनको
गगन कठायत अध्यक्ष हुँदाखेरि यति राम्रो काम गरेका थियो भन्ने एउटा छाप तपाईँ छोड्न चाहनुहुन्छ होइन?
हो त्यो छाप छोड्न चाहन्छौँ, एकदमै बिल्कुल चाहन्छौँ।
यो सामुदायिक वन
किनभने जसरी उपभोक्ताले मलाई चाहिँ एउटा सबै समितिको पनि म सबैभन्दा कान्छो, सम्भवतः अघि तपाईँले पनि भनिसक्नु भएको छ, करिब तथ्याङ्कले पनि त्यो कुरा देखाउँछ होला सायद।
एउटा जिम्मेवारी सुम्पियो,
त्यो भएका कारणले पनि म कान्छो भएका कारणले पनि किन पनि मैले विश्वास दिलाउनु पर्दछ भने म सानो कान्छो उमेरको मान्छे, मभन्दा थुप्रै विभिन्न गाउँका भलमन्साहरू खेलाउनु भएको मेरो कार्यकालमा मेरो यो समितिको अन्डरमा हुनुहुन्छ, तर उहाँहरूको साथले सहयोगले म यहाँ छु। किनभने हो भने सानो भएका कारणले मान्छेले यसले गर्न सक्ला र यति सानो मान्छे शङ्का हुन सक्ला, कतिपय कुरामा मान्छेको त्यो टिक्का टिप्पणी पनि होला, तर त्यो होइन, त्यो टिक्का टिप्पणी मेरा लागि मार्गदर्शन बन्ने गरेको छ।
भन्ने एउटा शङ्का थियो जनतामा सुरुमा,
किनभने म केही गरेर देखाउने, उपभोक्ताको माझमा देखाउने छाप छोडेर जाने हो।
केही गरेर देखाउनुपर्छ उपभोक्ताको माझमा, जनताको माझमा,
किनभने भन्दा उपभोक्ताहरूले जसरी विश्वास गर्नुभएको छ त्यो उपभोक्ताको विश्वासलाई मैले विश्वासमा परिणत खेर जान दिन्न, विश्वासमा परिणत गर्नेछु।
खेर जान दिनुहुन्न।
त्यो अटुटलाई त्यो
सामुदायिक वनको क्षेत्रफल कस्तो छ? खासमा समग्र हिसाबमा शैलेश्वरी सामुदायिक वनको भौगोलिक बनावट कस्तो छ, क्षेत्रफल कति छ?
हाम्रो अहिलेसम्म शैलेश्वरी सामुदायिक वनको क्षेत्रफल 153 हेक्टर हो। अहिलेसम्म हामीले हाम्रो वन चौडाइ लम्बाइमा बढी छ, चौडाइ अलि क्षेत्रफल कम छ। 153 हेक्टर हो। 153मा हाम्रो अहिले सामुदायिक वनमा 140 जना करिब अहिले सबै बढेर आउँदा 150 घरधुरी उपभोक्ता भइसक्नु भएको छ।
150 घरधुरी उपभोक्ताहरू छन् सामुदायिक वनमा, होइन?
घरधुरी हुनुहुन्छ एकदम एकदम।
सामुदायिक वनमा विशेष गरी कस्ता कस्ता खाले बोडी बिरुवाहरू छन्?
जस्तो बढी जसो हाम्रो सालका बिरुवाहरू बढी छन्, त्यसै गरी अस्नाका बिरुवाहरू बढी छन्, त्यसै गरी हाम्रो हल्दु कर्मा छ, दबदबे छ, त्यसै गरी विभिन्न प्रजातिकाहरू छन्।
विभिन्न प्रजातिका बोडी बिरुवाहरू छन्। जनावरहरू छन् कि छैनन्? जनावरहरू, चराचुरुङ्गीको वासस्थान सामुदायिक वनभित्र छ कि छैन?
जनावर पनि छ। जङ्गली जनावर पनि जङ्गलमा भएका कारणले पनि हाम्रो खेतबालीमा उपभोक्ताहरूको बालीलाई नष्ट गर्ने पनि स्थिति छ। तर त्यसलाई पनि हामीले रोकथामका लागि जङ्गली जनावरलाई वनमै उगार्ने हिसाबलाई पनि त्यसरी एडजस्ट गरिरहेका छौँ। तर किसानहरूलाई जङ्गली जनावरले पनि क्षति गरिरहेको छ। त्यसमा पनि हामीले यो सामुदायिक वनले के सहुलियत गर्न सक्छ, आम उपभोक्तालाई हितमा सर्वोपरि कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूको मागलाई, उहाँहरूको समस्यालाई कसरी चाहिँ सही ढङ्गले अगाडि लगेर चाहिँ उहाँहरूको
तर सामुदायिक वनमा कतिपय व्यक्तिहरू पदाधिकारीमा आइरहँदा उनका स्वार्थ हुन्छन्, होइन? सामुदायिक वनबाट कसरी फाइदा लिने, कसरी मालामाल हुने, कसरी रातारात होइन पैसा कमाउने भन्ने धन्दामा देखिन्छन्। त्यो स्वार्थ तपाईँमा छैन।
छैन,
निस्वार्थ जनताको सेवा गर्ने, जनताको काम गर्ने, सामुदायिक वनलाई हरियाली बनाउने,
जनताको सेवा गर्ने, हरियाली बनाउने। किनभने म मात्रै होइन कि म अध्यक्ष रहेको मेरो अथवा हाम्रो समितिमा जति पनि समितिका सदस्यहरू हुनुहुन्छ विभिन्न तह र तबकामा, उहाँहरूले कुनै पनि त्यस्तो यो समितिलाई आघात पुग्ने काम, जनताको मागलाई, जनताको अपेक्षा चाहनालाई पुरा गर्नका लागि र अन्य कुनै पनि मान्छेको प्रलोभनमा नपर्ने कुरामा म सम्पूर्ण समितिको तर्फबाट विश्वास दिलाउन चाहन्छु। किनभने हाम्रो समितिका पदाधिकारीहरूले अहिलेसम्म त्यस्तो गलत कुनै पनि कार्य गर्नुभएको छैन। बरु संरक्षणका सवालमा, जीविकोपार्जनका सवालमा, अन्य आय आर्जनका सवालमा हाम्रो समितिका सदस्यहरू विभिन्न मभन्दा सिनियर हुनुहुन्छ, उहाँहरूको राम्रो अनुभव पनि छ। लामो समय विभिन्न तह र तब्कामा बसेर समाजलाई अगाडि बढाउँदै आउनुभएका कारणले पनि सबैको साथ छ।
सबैको साथ आवश्यक छ,
उहाँहरूले विभिन्न कुरामा पनि मलाई सल्लाह सुझाव दिँदै गर्नुभएको छ। त्यो सल्लाह सुझावले पनि अहिले मलाई थप अगाडि बढ्ने कुरामा ऊर्जा प्रदान गरेको छ, हौसला प्रदान गरेको छ।
ऊर्जा प्रदान भइरहेको। तर समस्या त छ नि त, चुनौती त छ नि काम गर्न, किनकि सामुदायिक वनमा धेरै व्यक्तिको आँखा छ, होइन? सामुदायिक वनबाट कसरी फाइदा लिने भन्नेतर्फ कतिको गाह्रो छ काम गर्दाखेरि, वन संरक्षण गर्दाखेरि
आँखा छ, आँखा छ। काम गर्न धेरै गाह्रो छ, काम गर्न धेरै गाह्रो छ। किनभने एकातिर मान्छेहरूको, तर हाम्रो समुदायमा त्यस्तो छैन। विभिन्न सामुदायिक वनमा हामी समाचार सुन्ने गर्छौँ, सिकारीहरू छन्, विभिन्न चाहिँ जङ्गली जनावर मारेर तस्करी गर्ने सुनेका छौँ, काठ तस्करी सुनेका छौँ, दिन दहाडै राति गोलियाहरू ओसार पसार गर्ने पनि हामीले बुझेका छौँ।
तस्करी भइरहेको छ, भइरहेको हो, आइरहेका छन्।
समाचारहरू यत्रतत्र रूपमा आइरहेका छन्, देख्न पाइन्छ, त्यो छ। तर अहिलेसम्म त्यो छैन, त्यो अवस्था छैन।
त्यो अवस्था तपाईँको सामुदायिक वनमा छैन, शैलेश्वरी सामुदायिक वनमा छैन।
किन पनि छैन भने हाम्रो समुदाय एकदम गस्ती टोलीमा लागिरहन्छ र हाम्रा उपभोक्ताहरू पनि लागिरहनु एकदम लागिरहेका छौँ, खट्नुहुन्छ।
निरन्तर हिसाबमा तपाईँहरू लागिराख्नु भएको छ वन संरक्षणका लागि। वनका कर्मचारीहरू आफै पनि खट्नुहुन्छ।
हामीले कुनै पनि वन कार्यालयको नियम विपरीत, उपभोक्ताको नियम विपरीत र अन्य कुनै पनि सरकारले यस्तो गरिदिए राम्रो हुन्थ्यो भन्ने जो जसले सोच्नुहुन्छ आम जनश्रोताहरूले, त्योलाई पनि हामी सर्वोपरि त्यो सुझावहरूलाई, उहाँहरूको सुझावहरूलाई पनि सर्वोपरि ठानेर हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि हाम्रो समुदायमा त्यस्तो छैन। उपभोक्ताहरू पनि सजग हुनुहुन्छ, संरक्षण प्रेमी हुनुहुन्छ, जनमैत्री हुनुहुन्छ, उपभोक्ताहरू एकदम लगनशील हुनुहुन्छ, कर्मशील हुनुहुन्छ।
अब आगामी दिनमा के छ तपाईँको खाका, योजना, प्लान, होइन? सामुदायिक वनलाई राम्रो बनाउनुको लागि, उत्कृष्ट बनाउनुको लागि तपाईँले भन्नुभयो कि म निस्वार्थ हिसाबमा सामुदायिक वनलाई हरियाली सामुदायिक वन, घोडाघोडी नगरपालिका 10 यो आमखोयामा रहेको शैलेश्वरी सामुदायिक वनलाई उत्कृष्ट सामुदायिक वन बनाउने उद्देश्यका साथ आइरहेको छु, काम गरिरहेको छु तपाईँले भनिरहँदा आगामी दिनमा अझै यो सामुदायिक वनलाई राम्रो बनाउनुको लागि, नमुना बनाउनुको लागि, उत्कृष्ट बनाउनुको लागि तपाईँको भिजन के छ, योजना के छ, प्लान के छ, खाका के छ गगन कठायतजी?
जस्तो हाम्रो भिजन के हो भन्दा भर्खरै हामी प्रस्तावितबाट बाङ्गे सर्दैछौँ, बल्ल हाम्रो सामुदायिक वन दर्ता भएको छ। हामीलाई चुनौतीहरू धेरै छन्, हामीसँग आय स्रोत पनि छैन, अहिलेसम्म हामीसँग कुनै चाहिँ सामुदायिक भवन पनि छैन, हामीसँग कच्ची एउटा सामुदायिक भवन पनि छैन। हामी विडम्बनामा छौँ, किनभने अहिले थुप्रै जिम्मेवारी, अहिले म अध्यक्ष भइरहँदा मैले थुप्रै चुनौतीहरू भोग्नु परेको छ। हामीमा थुप्रै समस्याहरू पनि छ। अहिलेसम्म वन दर्ता नभएका कारणले, आय स्रोतहरू कुनै नभएका कारणले चुनौती छ। त्यसका बावजुद पनि हामीले अब यो लगत्तै विभिन्न चाहिँ नेपाल सरकार, अन्य आम उपभोक्ताबाट, विभिन्न स्थानीय तहबाट, सङ्घबाट विभिन्न चाहिँ माननीयहरूलाई एउटा चिठी मार्फत, एउटा चाहिँ उपभोक्ताको लेटर प्याड मार्फत, उपभोक्ताको चाहिँ सिग्नेचर मार्फत हामीले चाहिँ एउटा सामुदायिक भवन माग गर्ने निर्णय गर्नेछ। किनभने पहिलो त बस्नलाई एउटा कार्यालय चाहिन्छ, कार्यालय कुनै पनि कार्यालय बन्छ र हाम्रो विभिन्न कर्मचारीहरू पनि हुन्छन् होइन।
तपाईँकै पालामा कार्यालय बन्छ सामुदायिक वनको,
चौकीदार अहिले हाम्रो एउटा मात्रै छ। विभिन्न पहिला 2000 तलब थियो एउटा चौकीदारको, अहिले म आइरहँदा भर्खरै वन दर्ता गरिसकेपछि त्यो स्थिति पनि थिएन। अहिले चौकीदारलाई बढाएर हामीले त्यति गरिरहेका छौँ। अब लगत्तै फेरि अर्को हाम्रो वन हेरालु पनि हामीले चाहिँ नियुक्त गर्ने चरणमा छौँ। तर हामी अहिले त्यो सम्भव त छैनौँ, हामीलाई आर्थिकको एकदमै समस्या छ। अहिले अब यस्तै भिजन बन्ने छैन, तर सकेसम्म वनको संरक्षणका निम्ति यो निरन्तर लाग्ने वन्यजन्तुको संरक्षणका निम्ति, सिमसारका निम्ति हामी पक्कै पनि वनका यो वकालत गर्ने कुरामा, वनलाई संरक्षण गर्ने कुरामा उपभोक्तालाई एकदम कटिबद्ध भएर लाग्नेछौँ।
निरन्तर लाग्ने, कटिबद्ध भएर तपाईँ लाग्नुहुन्छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ? सिधा प्रश्नको सिधा जवाब तपाईँको सम्पूर्ण उपभोक्ताले प्रत्येक घर घरमा यो कार्यक्रम सुनिरहेको अवस्था छ। हाम्रा अन्य विभिन्न साझेदार रेडियोबाट पनि प्रसारण भइरहेको छ र भिडियो लाइभ विश्वभरबाट आम दर्शकले हामीलाई यति बेला प्रत्यक्ष हिसाबमा हेरी पनि राख्नु भएको छ। तपाईँ यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 आमखोइयामा रहेको शैलेश्वरी सामुदायिक वनको अध्यक्ष भइरहँदा गगन कठायतजी, तपाईँलाई जुन एउटा तपाईँको उमेर सानै छँदाखेरि पनि उपभोक्ताले एउटा काम गर्नुहोस् भनेर एउटा जिम्मेवारी तपाईँको काँधमा सुम्पिएका छन्, होइन? सम्पूर्ण उपभोक्तालाई के भन्न चाहनुहुन्छ वन संरक्षणका लागि, सामुदायिक वन जोगाउनुको लागि कसले के गर्नु पर्ला, तपाईँको सुझाव सल्लाह के छ? छोटोमा, एकदमै छोटोमा के भन्न चाहनुहुन्छ अन्तिममा?
म के पनि सल्लाह सुझाव दिन चाहन्छु भने कुनै पनि सामुदायिक वन सञ्चालनका निम्ति, सुचारू गर्नका निम्ति र त्यसलाई जीवन्त तुल्याउनका निम्ति त्यहाँका उपभोक्ताहरू सबैभन्दा पहिलो हुनुहुन्छ, हकदार हुनुहुन्छ, उहाँहरू हिस्सेदार हुनुहुन्छ। त्यसपछि हामी समिति छौँ, उहाँहरूले दिएको जिम्मेवारी हामी कारोबारमा आउँदा हामीले पक्कै पनि पुरा गर्नुपर्ने हुन्छ। उपभोक्ताहरूको मागलाई, चाहनालाई, इच्छाहरूलाई सकेसम्म त्यसलाई सम्पूर्ण रूपमा विधिवत रूपले उहाँहरूको मागलाई पुरा गर्नका लागि हामी पक्कै पनि लाग्नेछौँ। अर्थात् जिम्मेवारीका हिसाबले म अध्यक्षमा आइरहँदा त्यसमा एकदमै लाग्नेछु र यो वनलाई यहाँसम्म ल्याइ पुर्याउन जति पनि विभिन्न सङ्घ संस्थाका, सामुदायिक वनका, विभिन्न विद्यालयका शिक्षकहरू, सम्पूर्ण महानुभावहरू, गाउँका भलमन्साज्यूहरू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, सबै जति पनि समाजसेवी हुनुहुन्छ उहाँहरूको अपूर्ण योगदान छ। विशेष गरी हामीलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि उपभोक्ता सँगसँगै हाम्रो दोस्रो हामीलाई नियमन गर्ने गलत हुँदा राम्रो गर्दा प्रोत्साहन दिने हाम्रो यही नजिकै डिभिजन वन कार्यालय पहलवानपुर छ, त्यसै गरी सब डिभिजन वन कार्यालय सुखड छ। उहाँहरूले पनि हामीलाई दिनरात नभनी हाम्रो क्षेत्रमा आएर, हाम्रो वनमा आएर एकदमै सहयोग गर्नुहुन्छ। एकदम अपेक्षा छ, उहाँहरूले राम्रो गरिरहनु भएको छ। हाम्रा निम्ति हामीहरूलाई समय समयमा हौसला दिनुहुन्छ। वन परिवारलाई पनि म हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै सल्लाह सुझाव प्रतिक्रिया सम्पूर्णको हौसला प्रदान भइरहोस्। आम उपभोक्तालाई सर्वोपरि ठान्ने कुरामा म कहिले पनि चुक्ने छैन, झुक्ने छैन। उपभोक्ताको मागलाई पुरा गर्नेछु भन्ने दृढता, यो विश्वास आम जनसमुदायमा, आम श्रोतावर्गहरूमा म विश्वास दिलाउन चाहन्छु।
हस्, thank you so much, धन्यवाद छ सर, बेस्ट अफ लक। आगामी दिनमा पनि उपभोक्ताको चाहना अनुसारको काम गर्नुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएम यहाँहरूको साथमा छ। Thank you so much.
हस्, धन्यवाद। तपाईँलाई पनि सुनौली एफएम परिवार लगायत कार्यक्रम सञ्चालक खगेन्द्र जैसीज्यूलाई पनि सरलाई पनि हार्दिक धन्यवाद सहित सुनौलो परिवार हेरेर बसिरहनुभएका सम्पूर्ण उपभोक्ता आम श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिँदै हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you so much, धन्यवाद सर। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले विशेष गरी वैज्ञानिक वन, सामुदायिक वन संरक्षणका लागि भइरहेका प्रयासहरू यस विषयमा केन्द्रित रहेर कुराकानी अनि बहस गऱ्यौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 आमखैयामा रहेको शैलेश्वरी सामुदायिक वनका अध्यक्ष गगन कठायत। आफ्नो व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।